हाम्रो मकै यसरी पाकिरहेको छ। हेलो एभ्रिवान, जोरले नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। यो सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। र आज म फेरि पनि घाँस काट्न जाँदैछु। आज चाहिँ घाम लागेको छैन, अहिले 6:30 भइसक्यो। म हजुरहरूलाई मै घाँस काट्ने ठाउँमा पुगेर देखाउने छु। साथीहरू, हाम्रो मकै पाकिसकेको छ, यस्तो देखिरहेको छ। अब यहाँ केही दिनपछि यो मकै निकालेर फेरि धान लगाउने हो। अनि यहाँ पनि पाकिसकेको छ। म घाँस काट्न जाने अझै उहाँ माथि हो, म उही माथि पुगेर देखाउँछु है त। यहाँ आएर घाँस काटेको, अनि आज पनि काट्छु मैले। साथीहरू, हाम्रोतिर चाहिँ यसरी मकै पाकिसकेको छ। अब केही समयपछि हामीले यो मकैलाई निकालेर यहाँ पनि धान रोप्ने छौँ। र अहिले चाहिँ म घाँस काट्न लाग्छु है त। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अब म फटाफट घाँस काट्छु। साथीहरू, अहिले चाहिँ म यो कुनाको मेलो भ्याइसकेँ। म यसलाई राख्न जाँदैछु खस्नु। घाँस काट्नलाई त अरू ठाउँ पनि छ, तर यहाँ धान रोप्नको लागि चाहिँ मेलो बनाउँदै हो। यो कुनाको चाहिँ यो तलतलको मात्र काटेको छ, किनकि यहाँ पछि धान रोप्न सजिलो हुन्छ नि यो काट्यो भने। अनि पछि धान रोपेर आलीहरू नसुक्दासम्म चाहिँ यहाँ भित्ता हुन घाँस काट्न मिल्छ भनेर चाहिँ त्यो गर्दै हो साथीहरू। मैले चाहिँ सर्लक्क कुना भ्याइसकेँ। यस्तो गरेर। अनि हाम्रो उतातिर पनि छ। अनि यो पनि उसरी नभएको घाँस त जता पनि छ, तर अहिले मेलोको लागि मैले चाहिँ खेतको यो मकै भएको कुना कुनाको मात्रै घाँसहरू बनाइरहेको छु साथीहरू। अब मेलो बनाउनु पर्यो। मेलो बनाइसकेपछि मेलो बनाइसकेपछि धान रोप्ने हो। त्यही हो साथीहरू। अब म यो घाँसहरू चाहिँ फटाफट डोकोमा लगेर राख्छु, के कति हुन्छ त्यसपछि म हजुरहरूलाई देखाउने छु साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो। सो साथीहरू, मेरो डोको पनि भरियो, यता यतातिर रहेको छ। यिनीहरूलाई चाहिँ म मुठामा राख्नेछु। मुठा अझै यति काट्छु, यहाँदेखि मुठा थोरै हुन्छ फेरि त्यो राखिरहेको छु। अब यसलाई म बाँध्छु है त साथीहरू। सो साथीहरू, मैले चाहिँ यसरी राखिसकेको छु। अब चाहिँ यहाँदेखि त्यहाँसम्म काट्छु, अनि त्यसपछि मेरो बारी पुग्छ। अनि त्यसपछि घर जाने है त साथीहरू। म यति काटेर हजुरहरूलाई देखाउने छु। सो साथीहरू, मैले चाहिँ घाँस पनि को बारी पनि पुऱ्याइसकेँ। अब यो मुठा चढाउँछु अनि घरतिर जान्छु साथीहरू। के लानु भयो दाइ? ए दुबो टिप्न आउनुको बाहुन बाजे आउनु हो र? आइसक्नुभयो? कति छिटो? यहाँ पनि कस्तो राम्रो फुल फुलिरहेको छ, देख्न सक्नुहुन्छ। अब मैले उहाँ तल गएर हजुरलाई अस्ति नै चराले बच्चा निकालेको थियो तिनवटा, त्यहाँ रहेछ भने म हजुरलाई त्यो पनि देखाउने छु। अब चाहिँ म सटासट घर जान्छु। ए साथीहरू, मैले चराको गोठ देखेको चाहिँ यहीँ हो। हेरौँ अब छ कि छैन भन्ने कुरा यहाँ हो कता हो। चराले आफ्नो बच्चाहरू चाहिँ लगिसकेछ। त्यहाँ चाहिँ तिनवटा थियो। अनि अघि फुले जस्तो फुल यहाँ पनि छ, तर यसको सिजन सकियो। यहाँको चाहिँ फुलले पनि सकियो। आज घाम लागेको छैन। हाम्रो मकै यसरी पाकिरहेको छ। अनि यहाँ फुल सकियो साथीहरू। के साह्रो गरम हो, गर्मी हो। घाम नलागेर नि साथीहरू यति धेरै गर्मी छ। पानी पऱ्यो भने गर्मी हुन्छ, घाम नलागे पनि गर्मी हुन्छ, घाम लागे त झन् झन् धेरै नै गर्मी हुन्छ साथीहरू। यो गर्मी महिना कसरी दिन कटाउनै गाह्रो छ। अब झन् बर्खा लाग्यो, सबैले पारीहरू चाहिँ खेत रोपिसक्यो। म अब चाहिँ यतातिर चाहिँ हाम्रो रहेको छ, अनि उता मनेवातिर अनि उहाँ पारी रोप्नु छ। राम्रोसँग पानी पनि परेको छैन, अनि अहिले फेरि पानीहरू पनि पलाएको छैन। साथीहरू, अब चाहिँ हामीले छिट्टै नै यो मकै फालेर, हामीले मकैहरू फालेर छिटै नै फेरि खेत लगाउँदैछौँ, धान लगाउँदैछौँ। त्यो भिडियो म हजुरहरूलाई देखाउने छु साथीहरू। हाम्रो खेतको मात्रै कतिवटा रोपाइ हुने रहेछ, म हजुरहरूलाई देखाउने छु। यहाँ सानो सानो पनि छ, त्यही भएर अझै दुई रोपाइ त हुन्छ कि दुई तिन रोपाइ। हेरौँ है त साथीहरू, पानी ठुलो आयो भने, पुग्ने आयो भने त छिटै सकिन्छ, पानी थोरै आयो भने ढिलो सकिन्छ। त्यही हो साथीहरू, जे जस्तो भए पनि म हजुरहरूलाई भिडियो देखाउने छु। अहिलेसम्म हजुरहरूले मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरलाई यो भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। फेरि अर्को भिडियोमा भेटौँला है त साथीहरू। त्यति बेरको लागि चाहिँ बाई।